दर्शकबिन नमस्कार व्यक्त गर्न चाहन्छु। म लोक तथा दोहोरी गायक श्याम राणा मगर। मसँगै हुनुहुन्छ हाम्रो, हामी कला र कलाकारिता अत्यन्तै माया गर्ने आफैमा कलाकार, घर गुल्मी जिल्ला, अहिले चाहिँ हाम्रो चेक रिपब्लिक युरोपमा रहनुभएको छ हाम्रो वैकुण्ठ रायमाझी दाई, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु।
नमस्ते, धन्यवाद मेरो भाइ।
र यतातिर हाम्रो लोक तथा दोहोरी गायिका, सुमधुर आवाजकी धनी मौलिक गायिका कृष्णा घरती मगर दिदी हुनुहुन्छ, यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। र आजको भिडियो यहाँबाट सुरु गर्दछौँ। कहाँबाट भन्नुहुन्छ भनेदेखि हेर्नु त, हामी चेक रिपब्लिक भन्ने ठाउँमा घुम्न आइरहेका छौँ। यो सिटीमा आएका छौँ र प्रागको मेन सिटीमा आएका छौँ।
प्रागको मेन ठाउँ हो यो चाहिँ।
यो यसको इतिहास केही मात्रामा भनिदिन सक्नुहुन्छ भनेदेखि भनिदिनु होला मेरो वैकुण्ठ दाई।
यो चाहिँ ऐतिहासिक, यो हाम्रो पछाडि जो देखिएको छ माथि, ऐतिहासिक यो हाम्रो राजा रानीको जमानाको ऐतिहासिक के भन्छ यो, अब स्तावी भास्लाभ भन्छ होइन, तिनीहरूको जमानाको कति साल अनि मलाई याद भएन।
हजुर।
त्यो जमानाको हाम्रो चाहिँ हिस्टोरीमा आधारित त्यो घोडा भएको ठाउँ भयो।
हजुर।
यसमा विशेष गरी हाम्रो नेपालीहरू चाहिँ आउँदाखेरि कहाँ भेट्ने त भन्दाखेरि हामी आउँदाखेरि पहिला पहिला थाहा नहुने यो घोडा चाहिँ घोडा भनेपछि त सजिलो भयो नि मान्छेलाई, घोडा ठाउँमा भेट्ने भनेपछि ठ्याक्कै यहाँ आएर भेट्थ्यौँ।
घोडा भएको ठाउँ भनेपछि सजिलो भयो।
आयो भने चाहिँ अब त्यता थाहा भयो अहिले त।
अनि ऊ त्यो पछाडिको के हो त दाइ? ओ त्यो पछाडि अझै राम्रो।
हाम्रो यो चाहिँ म्युजियम हो यहाँको।
म्युजियम।
यो पछि रिपेयरिङ गरेर अलि राम्रो बनाएको छ।
हजुर।
एकचोटि गएको छु, त्यहाँ पनि समय मिल्यो भने जाउँला।
ल ओके, पक्कै पनि।
त्यो चाहिँ म्युजियम हो।
र हामी मेन सिटीमा छौँ र हिजोको लुम्बिनी ए हो,
हाम्रो मेन चाहिँ मेन सिटीमा हामी पनि टुरिस्टहरू चाहिँ यहाँबाट सुरु गरिन्छ क्या, यहाँबाट तल यहाँबाट सुरु गरेर हिँड्दै हिँड्दै त्यो चार्ल्स ब्रिज अनि गएर हाम्रो राष्ट्रपति भवनतिर गइन्छ।
त्यतातिर गइन्छ। र सम्पूर्ण दर्शक महानुभावहरूले हेरेर साथ दिनुहोला। हिजोको कार्यक्रम एकदमै रव्य भव्य अनि सभ्य रह्यो हाम्रो लुम्बिनी रेस्टुरेन्टमा। र आउनुहुने सम्पूर्ण ग्राहकहरू, सम्पूर्ण भगवान रूपी दर्शक महानुभाव, हाम्रो शुभचिन्तक लोक तथा दोहोरी गीत प्रेमी दर्शकहरू सबैप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो प्रियङ्का भान्जीलाई पनि देख्न पाइयो, दाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी हिँड्दै केही कुरा गर्नेछौँ। र यहाँ आएको कति भयो वैकुण्ठ दाई?
मेरो 17 वर्ष भयो भाइ।
17 वर्ष। वाउ, नाइस एज भएछ त अन्तै। ल ल ठिक छ। यहाँ व्यापार बिजनेस कतिवटा छ हजुरको? होटल व्यवसाय के छ?
मेरो पहिला 4वटा थियो, अहिले 2टा मात्रै छ।
ए पहिला 4 र अहिले 2टा।
अहिले घटायो हजुर, अहिले गाह्रो।
ल ल ठिक छ। कर्मचारी कति कतिजना छन्, कस्ता छन्? नेपालकै राख्नुहुन्छ कि बाहिर देशका, कस्ता कस्ता छन्?
हाम्रो अहिले चाहिँ 5-5जना छन् दुईवटा रेस्टुरेन्टमा। अहिले कर्मचारी नेपालबाट कुक ल्याउन एकदमै गाह्रो छ कि, साइड एकदम गाह्रो छ।
हजुर।
त्यही भएर चाहिँ अहिले हाम्रो एउटा इन्डियन भाइ पनि आउँदैछन्। गर्दाखेरि अब चाहिँ एकजना इन्डियन आउँदैछ, अरू चाहिँ हामी चाहिँ नेपाली नै हामी साथीहरू दाजु।
ल ठिक छ। अनि कस्तो छ त यहाँ गाह्रो साह्रो सजिलो के छ? युरोपमा आउने नेपालीहरूले कस्तो कस्ता सिपहरू सिक्न पर्छन्, के छ अवस्था?
मैले के भन्छु भने चाहिँ विदेश जाने कहीँ पनि कुनै पनि देशमा जाने साथीहरूले हाम्रो नेपाली भाइ बहिनी दाजुभाइ जो पनि हुनुहुन्छ कमसेकम त्यहाँको बारेमा अहिले त सजिलो छ गुगलमा नभए च्याट जिपिटीलाई सोधे पनि भइहाल्छ।
हजुर।
त्यहाँको बारेमा अलिकति बुझ्ने, त्यो काम कम्पनी होइन, अनि त्यसपछि त्यहाँ आफू जाने ठाउँको चाहिँ बेसिक भए पनि दुई चारवटा वर्ड भए पनि शब्द भाषा सिक्ने।
भाषाहरू सिक्न पर्यो।
अन्त मेन चाहिँ के काममा जाने हो होइन, हामी चाहिँ त्यत्तिकै विदेश जाने, विदेशमा फल्छ जस्तो चाहिँ सोचाइ छ मान्छेहरूको। त्यहाँ गएर काम गर्न गाह्रो छ, कति दुःख छ, पहिल्यै अलिकति अनुमानित गरेर जाने हो भने अलिकति प्रिपेरेसन भनौँ न, आफ्नो मेन्टालिटी बनाएर जाने हो भने उहाँ गएर गर्न सकिन्छ।
यहाँ युरोपमा चाहिँ देशै पछिको भाषा आफ्नो भाषा रहेछ है। जर्मनको आफ्नै भाषा, यता चेक रिपब्लिकको आफ्नै भाषा रहेछ।
हजुर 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 प्रत्येक हजुर हो।
यहाँ इङ्ग्लिस भन्दा पनि आफ्नो स्थानीय भाषाहरू प्रयोग गर्दा रहेछन्।
यहाँ त मलाई अचम्म लाग्ने, म पहिला बस्नेमा आएको थिएँ होइन, कमसेकम स्कुल मोबाइल भन्ने शब्द, मोबाइल त पछि आएको शब्द हो नि त, त्यसलाई पनि आफ्नै भाषामा बनाउँछन्, ढाल्छन् क्या यिनीहरूले। अनि त्यो गर्दाखेरि आफ्नो भाषालाई कति माया गरेका हुन्। तर हामीहरू भने इङ्ग्लिसमा नेपालीमा पनि ठुटो इङ्ग्लिस मिसाउनु पाए हामीलाई गोहो ठुलो मान सम्झिन्छ क्या, तर चाहिँ त्यस्तो गर्न हुँदो रहेछ। हामीले मौलिकतालाई प्राथमिकता दिनुपर्छ। हाम्रो मौलिक गायकै हुनुहुन्छ हाम्रो साथमा, मलाई साह्रै माया लाग्यो, के अरे मन पर्यो उहाँको चाहिँ आवाज चाहिँ साह्रै मिठो रहेछ होइन। मौलिकपन नेपालीपन हामीले छोड्नु हुँदैन होइन। नेपाली मन भएको मान्छेले नेपालीपन भुल्दैन, छोड्दैन। हामीले देखासेखी विदेशी कुराहरूलाई पनि हामीले गर्नुपर्छ होइन, सम्मान गर्नुपर्छ, त्यसमा इन्जोय पनि गर्नुपर्छ। तर हाम्रो धरातल भनेको नेपाली मन, नेपाली माटो हामीले बिर्सनु हुँदैन भन्ने मेरो मान्यता छ भाइलाई।
पक्कै पनि तपाईँहरू नबिर्सिएर नेपाली कलाकारलाई ल्याएर पनि यसो कार्यक्रम गरेर बेला बेलामा यसो नेपाली समाजलाई मनोरञ्जन दिइराख्नुहुन्छ। यहाँहरू सबैप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। र हजुरको
हजुर
नेपाल घर कहाँ गर्दा है?
मेरो चाहिँ गुल्मी वामी टक्सार।
वामी टक्सार।
हजुर।
ल, वामी टक्सारका साथीहरू, तपाईँका सँगै पढेका सहयात्री, सहकर्मी, सहपाठी मित्रहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई धेरै धेरै माया सम्झना भन्न चाहन्छु। हाम्रो संसारभरि हुनुहुन्छ हाम्रो वामी टक्सारको साथीहरू। वामी विश्व सम्पर्क मञ्च भन्ने एउटा संस्था पनि छ हाम्रो। वामीको मान्छेहरू संसारभरि छोड्नु भएको छ। उहाँहरूलाई समेटेर म मेरो परिकल्पनामा एउटा संस्था बनाएको थिएँ। अहिले पनि त्यो जीवन्त छ। संसारभरिका सम्पूर्ण साथीहरू, हाम्रो गाउँको वामीको मात्रै, गुल्मीको मात्रै नभएर हामीले इन्डियामा पनि भाँडा धोएर काम सिक्दै सिक्दै आएको क्या हामी त फेरि।
हजुर हजुर।
भाँडा धोएर काम सिकेर, कुक काम सिकेर अहिले यहाँसम्म आइएको छ। मेहनत गर्न भुल्नु हुँदैन र इन्डिया त्यो सङ्घर्षको पिरियडमा इन्डियामा काम गर्ने हुने हाम्रो नेपाली साथीहरूलाई पनि
एक यता। यता गाडीले हामी।
अनि उहाँहरूलाई पनि सम्झिन चाहन्छु यति बेला होइन। समय धेरै बितिसक्यो होइन, दशकौँ बितिसक्यो अहिले। पुराना साथीहरूले पक्कै पनि हाम्रो स्याङ्जाका साथीहरू पनि हुनुहुन्थ्यो होइन।
जहाँ रहे पनि खुसी रहनु होला, सुखी रहनु होला, कमाउनु होला, रमाउनु होला नि त।
स्याङ्जाका, पाल्पाका, गुल्मीका साथीहरू हुनुहुन्थ्यो दिल्लीमा हामी काम गर्दाखेरि। अब श्याम भाइको भिडियो त सबैले हेर्नुहुन्छ। त्यसो गर्दाखेरि पक्कै पनि यहाँ मैले सम्झिरहेको छु सबै साथीहरूलाई। फेरि नमस्कार, पुरानो साथीहरूलाई पनि नयाँ सम्झना भन्न चाहन्छु है त। ल भाइ, धन्यवाद।
ल, thank you, thank you, thank you. ल, यो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। हामी उहाँसम्म जानेछौँ हामी है त। ल, यति बेला हामी यस्तो मस्जिदमा आइसकेको छौँ। छ के भयो? Wow, nice nice place. हाम्रो दाइको सहर। ल चाहिँ यो चाहिँ ओल्ड टाउन भन्ने रहेछ र यो घडी
परागको चेक रिपब्लिकको परागको ओल्ड टाउन।
कस्तो राम्रो।
यो घडीहरूको धेरै रहस्य छ अरे क्या यसको। यसको चाहिँ नि पुरै साइन्ससँग चाहिँ सम्बन्धित। यसको बारेमा चाहिँ गुगल गर्ने हो भने अझै स्पष्ट रूपमा। चेक रिपब्लिक भन्नु त।
Check Republic, Czech Republic,
सानो चेक रिपब्लिक भन्न जान्नु भने
Czech Republic.
Republic
के अन्त कहिले नसुनेको ठाउँ अनि चेक रिपब्लिक।
त्यो ब्याङ्कको चेक सम्झे नि, खाता चेक खाता, अनि त्यहाँ रिपब्लिक त रिपब्लिक भयो, गणतन्त्र जन।
रिपब्लिक। त्यहाँ बत्ती बाल्नु रहेछ, त्यही हो। ए घन्टी बज्यो। त्यहाँ देउता निस्किन्छ अरे, ल हेर है, देउता निस्कि, देउता बाजे।
श्याम भाइ
कस्तो राम्रो। देउता निस्क्यो।
घन्टी बज्यो त
ए यस्तो यस्तो देउता निस्क्यो। 5 बजे
युरोपमा नि घन्टी बज्यो भने त नेपालमा बज्छ होला हौ।
यतिकै छ, एकै मिनट। Wow, nice. त्यहाँ देउता निस्क्यो घर पनि हेरौँ, हेर्नु, यही हेर्नको लागि यति धेरै दर्शकहरू आउँदो हुँदैछ। यस्तो राम्रो अन्त यति हेर्नलाई अन्त हाम्रो घन्टाघरमा पनि यस्तै बनाइदिए त हुन्छ के अरे, जमल घन्टाघरमा नि त
त्यही त
यसो त्यो
चिरिक लगाइदिए भएको होइन, त्यही हेर्नुलाई।
हेर्नु त बाटो बाटोको रेस्टुरेन्ट कस्तो राम्रो, स्ट्रिट फुडहरू यस्तो राम्रो। ओ आफू यहाँ टोली चर्चहरू धेरै मात्रामा रहेछन्। वाउ, हाम्रो नेपालको ठमेल जस्तै रहेछ, राम्रो। कस्तो राम्रो त्यहाँ।
आउँदैन भयो।
हाई कहाँ हो?
रिपब्लिकको ओल्ड टाउनको वरिपरि।
यो न चार्ल्स हो।
हामी कहाँ आयौँ दाइ अहिले?
अहिले यति बेला चेक रिपब्लिकको परागको यो ओल्ड टाउन हुँदै अहिले चाहिँ हामी चार्ल्स ब्रिज भन्ने ठाउँमा छौँ।
चार्ल्स ब्रिज। चार्ल्स ब्रिजको इतिहास कति साल अगाडि अरे?
400 वर्ष पहिला चार्ल्स भन्ने राजाले बनाएको यो पुल बिना पिल्लरको भन्छन् के है। यो अहिले पनि उत्तिकै मजबुत छ भन्छन्। यहाँ संसारका मान्छेहरू विशेष गरी चेकमा आएपछि यो जग्गामा चाहिँ आएकै हुन्छ क्या। संसारमै फेमस चार्ल्स ब्रिज भनेर सर्च गर्नुहोस्, त्यसको इतिहास बारेमा हजुर पनि।
चार्ल्स ब्रिज, चार्ल्स भन्ने व्यक्तिले निर्माण गरेको यो पुल, बिना पिल्लरको पुल र तल चाहिँ हाम्रो नदी ताल तैला या के छ,
हो, हजुर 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 हजुर। हाम्रो यो खोला भनौँ अब खोला, यहाँ जहाजहरू पनि जान्छन् यहाँ सामान यताउता।
खोला जस्तै छ। पानी जहाज जान्छन्।
हजुर,
ल यस्तो ठाउँमा पनि घुम्न पाइयो। ल हेर्न कस्तो राम्रो वाउ छ।
देखाउनु अलिकति प्लेन जहाज त अहिले डुङ्गाहरू छ, चल्न सक्छ। अनि यहाँ चाहिँ हामीहरूले पञ्चेबाजा पनि बजाइयो यो ठाउँमा।
हो ए ल
हजुर, झन् खोलाएर हाम्रो नेपाली पहिचानलाई अगाडि बढाउनु पर्छ भनेर प्रवर्धन गर्ने भनेर।
प्रचार प्रचार गर्दै हुनुहुन्छ।
अब
कस्तो राम्रो। के के हो के के हो, खान जाँदैछौँ। बेला हामी वाइन खाँदैछौँ, तताको वाइन। ल चेस गर नानी,
चेस गर्दैछु।
चेस है chess.
Cheers. Wow, nice to meet you.
Old टाउनको अगाडि ओल्ड टाउन पनि देखाउनु यसो।
घुम्दै फिर्दै दिनभरि घुम्यौँ र हामी प्राग घुमेर अहिले बेलुका चाहिँ हाम्रो रेस्टुरेन्ट लुम्बिनीमा आइसकेका छौँ र हाम्रो भाउजू हुनुहुन्छ, हाम्रो भाउजू अञ्जना रायमाझी, हाम्रो वैकुण्ठ रायमाझीको एकमात्र श्रीमती अञ्जना रायमाझी हुनुहुन्छ।
आफ्नै खुदको।
यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु र भाउजू यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। स्वागत छ। कस्तो छ यतातिर हालखबर बताइदिनुहोस् फरर।
धन्यवाद। यतातिर हालखबर त यता चिसो छ। घुम्ने समय चाहिँ अलि समरमा राम्रो हुन्छ, अलि चिसो छ, तर हिउँ चाहिँ परेको छैन है।
कति भयो यहाँ आउनु भएको हजुर दाइसँग?
अस्ति अस्ति म दाइसँग 9 वर्ष भयो यहाँ चेकमा आएको, दाइसँग आएको त भयो 21 वर्ष।
ए ल ल ठिकै छ। बाँकी जिन्दगी पनि राम्रो रहोस्, सुखमय रहोस्। लुम्बिनी रेस्टुरेन्ट लगायत अर्को रेस्टुरेन्ट कहाँ छ अरे?
पार्डुबिसी भन्ने ठाउँमा छ घर, रेस्टुरेन्ट उता छ फेरि।
ए ल हेर्नुहोस् दर्शकबिन, पक्कै पनि र तपाईँहरूलाई पनि यो भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैप्रति सम्मान र चेक रिपब्लिक वरिपरि हुनुहुन्छ भने र प्राग वरिपरि हुनुहुन्छ भनेदेखि लुम्बिनी रेस्टुरेन्टलाई सम्झन सक्नुहुन्छ। यहाँ के के पाइन्छ दाइ भनिदिनु त?
यहाँ चाहिँ नेपाली मोमो, चाउमिनदेखि लिएर इन्डियन खानाहरू पाइन्छ र कुनै साथीहरूले
पहिला एकचोटि आउनुहोस्, त्यसपछि थाहा हुन्छ सबै कुरा।
अनि खाना पनि अब तपाईँले आएर हेर्नुहोस्, राम्रै छ भन्छन् सबैजनाले होइन। मैले भन्ने भन्दा पनि तपाईँले आएर हेर्नुहोस्। अनि अर्को चाहिँ
आएर एकपालि सेवा गर्ने मौका दिनु होला पक्कै पनि, होइन त भाउजू?
अर्को त्यसमा पनि
भाउजूले पकाउनु भएको हिजो कस्तो मिठो खानेकुरा खाएको, कस्तो राम्रो मिठो भयो र यहाँलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु।
विशेष गरी भाइ यति जोडेँ है मैले, यहाँ कुनै साथीहरूले जस्तो युकेबाट आउनुहुन्छ कोही साथीहरू होइन, कोही चाहिँ जर्मनबाट आउनुहुन्छ, हाम्रो बेल्जियमदेखि लिएर विभिन्न ठाउँबाट आउनुहुन्छ कि साथीहरू प्रायः घुम्नलाई। त्यति बेला डेनमार्कबाट आउनुहुन्छ। उहाँहरू चाहिँ आउँदाखेरि पहिल्यै हामीलाई फोन गरेर ग्रुपहरू आउनुहुन्छ भने, साङ्गीतिक उहाँहरू रुचाउनुहुन्छ भने, त्यस्तो मनपर्छ भने बाजा सम्भव सधैँ हुँदैन, बाजा या चाहिँ अर्को हार्मोनियम, मादल अनि बाँसुरी बजाएर साङ्गीतिक कार्यक्रम पनि गर्ने गर्छौँ हामीले। रमाइलो नाच्ने गाउने खालको भजन, ठाडो भाका यिनीहरू चाहिँ होइन, झ्याउरे भाकाहरू गर्दैछौँ, गर्ने गर्छौँ बेला बेलामा।
पक्कै पनि केही समय हाम्रो हिजो पनि एकदमै रमाइलो गरिदिनु भयो। दाजुप्रति सम्मान व्यक्त गर्न चाहन्छु। लुम्बिनी रेस्टुरेन्टका सम्पूर्ण दाइ भाउजू र बाबु नानीहरू सबैप्रति सम्मान व्यक्त गर्न चाहन्छु र यो भिडियो अन्तिम समय हेरिदिनु भएकोमा मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। यतातिर हाम्रो के खाँदै हो हिरोनीले?
सुप खाँदै हो।
ल ल ल, युरोप आएर जाडो भएको छ र
बरु मायाली हानिदिनु न है तपाईँले, मायाली एक टुक्का हो।
हजुर, मैले पछि हाल्नु।
ल मैले हानिदेऊ, ल हानिदेऊ।
तिमीले हान्दै पनि मैले तिमी जानेछौ न।
ल यही हो है हाम्रो लुम्बिनी रेस्टुरेन्ट भनेको यही छ। र प्रागको कुन ठाउँमा लोकेसन भनिदिनुहोस् त?
हाम्रो यो के भन्छ हात्तीको भन्छ, गुगलमा लुम्बिनी रेस्टुरेन्ट हानेपछि त्यो ट्रेन स्टेसनबाट 2 किलोमिटर मेन
लुम्बिनी रेस्टुरेन्ट गुगलमा हान्नुभयो भने प्राग
मेरो नातिले
सेन्टरबाट।
नजिकै रहेछ, नजिकै।
राख्दैछ स्यामरानाले।
हेर्नु त बाबुहरू पछाडि छन्।
खानेकुरा पकाएछन्। ल हिरोइन। ल ओके, thank you है त। यो भिडियो हेरिदिनु भएकोमा मुरी मुरी धन्यवाद छ। एकपालि लुम्बिनी रेस्टुरेन्ट भिजिट गर्नु होला।
अञ्जनाजीलाई गीत गाउनु
ल हार भाउजूले पनि मिठो गाउनुहुन्छ, ल गाउनु त भाउजू। ए गाउँ गीत सारा सार सके उपर नसके बराबर, नसके बराबर। हाम्रो घरमा श्याम राणा आउनु भो लुम्बिनीमा दोहोरी गाउनु भो, दोहोरी गाउनु भो। मादल बज्यो घिन ताउ ताउ घिन्ना कि दाई भाउजूको सुखी होस् जिन्दगी, सुखी होस् जिन्दगी है त।
धन्यवाद, धन्यवाद।
यति बेला हामी खाना खानको लागि कहाँ छौँ होला?
हामी हाम्बर्गबाट अलिकति बाहिर।
कस्तो राम्रो छ।
उल्सबर्ग।
वाउ। ल नमस्कार, नमस्कार दिदी। आऊ आऊ। Wow nice. ल सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। सन्चै हुनुहुन्छ? ल ईश्वर भगवान्ले अरू अरू फरेनर गेस्टहरू पनि हुनुहुन्छ रहेछ। वा यस्तो खाँदै बसिछन् हाम्रो ज्योति दिदीले। कति राम्रो। हिउँ हिउँ छ। यति बेला हामी हम्बर्गबाट फ्राङ्कफर्ट झर्ने क्रममा छौँ। हेर्नुहोस् दर्शकवृन्दहरू, कति राम्रो।